सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुरा होस् भनी भगवान श्री माधव नारायण महिमा पुनरुद्धारार्थ रु 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
आदरणीय श्रद्धालु, आज श्री माधव नारायण भगवानको सम्पूर्ण व्रतालुहरूलाई पण्डितका दोस्रो यात्राको क्रममा हुनुहुन्छ। आज पूजा गरिसक्नु भएपछि फेरि साँचोमा बस्नुहुन्छ।
उहाँहरूको सम्पूर्ण मनोकामना पुरा होस्, जय होस्।
यदि तपाईँहरूले व्रतालुलाई बाँड्नको लागि नगद या ढिस्की केही कुरा ल्याउनु भएको छ भने कुनै व्यक्ति विशेषलाई नबुझाइकन मेला व्यवस्थापन समितिलाई बुझाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ।
सुमित्रा कार्कीज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी हातहरू बढाउने क्रममा नारायण थापा, सनाया थापा, सम्पूर्ण थापा परिवारबाट परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुरा होस् भनी रु 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी हातहरू बढाउने क्रम जारी छ। सहयोगी क्रममा बहिनीज्यूले रु 55 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
थापा उहाँको छोरा बुहारी हुनुहुन्छ। उहाँहरूको कार्यमा सफलता, पढाइमा सफलता, सुस्वास्थ्य र दीर्घायुको कामना गर्नुहुँदै 110 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ।
उहाँहरूको सम्पूर्ण मनोकामनाहरू पुरा होस्, जय होस्।
उहाँहरूको प्रगति होस्, माधव नारायण भगवानले सदा सर्वदा उहाँहरूलाई रक्षा गरून्, कल्याण गरून्।
सहयोगी हातहरू बढाउने क्रम जारी छ। सहयोगी क्रममा खोप कुमारी प्रधान सुनुवारज्यूले आफ्नो शुभ जन्मदिनको अवसर पारेर परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो उज्जवल भविष्यको कामना गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै समस्त पितृ उद्धारको निमित्त परिवारको सुख शान्ति समृद्धिको निमित्त रु 251 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
ज्यूले पनि समस्त परिवारको उत्तरोत्तर कामना गर्नुहुँदै 105 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। माधवनारायण परिवार समस्त परिवारलाई सदा सदाका माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्।
उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। उहाँ तथा उहाँको परिवारजनमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्।
माधव नारायण
जय श्री माधव नारायण।
उहाँलाई उहाँका समस्त
सहयोगी हातहरू बढाउने क्रममा खगेन्द्र स्वरूपणा साइनीज्यूले समस्त परिवारको नाममा रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
कल्याण गरून्, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
सहयोगी हातहरू बढाउने क्रममा रूपा गुरुङज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 55 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँहरूको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय होस्, जय श्री माधव नारायण।
स्वयम्भूदेखि पाल्नुभएका हाम्रा सानो बाबु सागर ज्यान्तीजीले पढाइमा सफलता, ज्ञानी बन्नु, सदा सर्वदा भगवानले रक्षा गर्नु भन्ने कामना गर्नुहुँदै माधव नारायण भगवानको चरण कमलमा 105 अर्पण गर्नुभएको छ।
सहयोगी हातहरू बढाउने क्रम जारी छ। सहयोगी
बाबुको उत्तरोत्तर प्रगति होस्, सधैँ ज्ञानी बन्नु, सुस्वास्थ्य र निरोगी होस् भनी श्री माधव नारायण भगवानले सदा सर्वदा बाबुको रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्।
हातहरू बढाउने क्रममा रामसरी राजवंशी सपरिवारबाट पनि रु 55 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँहरूको सम्पूर्ण मनोकामना पुरा होस्, जय होस्।
जय श्री माधव नारायण, जय श्री माधव नारायण।
सङ्गीता बोगटीज्यू, मेरो आवाज सुनिरहनु भएको छ भने यस मैदान क्षेत्रमा आइदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ। रोसालिन सलिना।